मेरी भाषामा खेल्ने जोकरहरूले के रङ्गशाला बनाउँछन्? आनासुकी मानामुठी बटुलेर होस् या पब्लिक फन्ड कलेक्सन गरेर होस् या गभर्मेन्टमा घचघचाएर होस् या सकिन्छ भने मित्र राष्ट्रहरूबाट सहयोग लिएर भने पनि हामीले पुरा गर्नुपर्छ। यसको पाइ पाइ पैसाको हिसाब किताब ट्रान्सपरेन्ट गर्नुपर्छ, ट्रान्सपरेन्सी हुनुपर्छ, सबै क्लियर गर्नुपर्छ। राष्ट्रिय गौरवको आयोजना हो, बनाउनै पर्छ। अस्ति कीर्तिपुरमा हरिबिजोग भयो, रुखको हाँगा हाँगामा बसेर क्रिकेट हेर्न विवश भए। जसरी पनि रङ्गशाला बन्नै पर्यो। अब अहिले सरकारले गर्न नसक्दा PPP model, public private पार्टनरसिपको आधारमा पनि यसलाई सम्पन्न गर्नुपर्छ भन्ने एउटा मान्यता उठेको छ। पहिलाको जस्तो खुलेर सपोर्ट गर्न सक्ने पब्लिक पनि छैनन्। अब बिचरा कति गरून्, उता रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरुन् कि 375 करोडको लागत इस्टिमेट छ भनेर उनीहरूले भनिरहेका छन्। कहाँबाट जुटाउने त्यत्रो पैसा? रङ्गशाला नेपालको अपरिहार्य राष्ट्रिय आवश्यकता बनिसक्यो। 14 बिघा 6 कट्ठामा फैलिएको त्यो विशाल रङ्गशाला क्रिकेटको लागि सर्वाधिक योग्य छ भनेर पनि मान्छेले भनिरहेका छन्। 18 करोडको ऋणको झाँसा दिइएको छ। मैले 2 महिना अगाडि म पनि त्यसको एउटा चन्दादाता मध्ये एक हुँ। यो कुरो 3 वर्ष अगाडि नै मिलिसकेको छ। कृषि विश्वविद्यालयले प्राप्त गर्नुपर्ने जमिन अर्को ठाउँमा प्राप्त गरिसक्यो। सरकारको जिम्मेवारीपन कति छ भन्ने कुरा तपाईँले देखिरहनु भएको छ। नर्भस भएर चलेको छ यो सरकार। हुन त चन्दाको धन्दा पनि हुन सक्छ यहाँ। असरल र व्यवहारिक भएको त्यो रङ्गशालालाई कम्प्लिट गर्न सकियो भने अवश्य पनि नेपालमा प्र्याक्टिस गरेर भोलि वर्ल्ड कप क्रिकेट नेपालमा हुन सक्छ भन्ने एउटा मान्यता पनि हामीले स्थापित गर्न सक्छौँ।
आदरणीय दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग कुराकानी गर्नको निम्ति युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
अब यो पछिल्लो समयमा चाहिँ धुर्मुस र सुन्तलीले बनाउँदै आउनुभएको जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला थियो, त्यो रङ्गशाला चाहिँ अलपत्र परेको थियो र तर पछिल्लो समयमा धुर्मुसले जसरी रङ्गशालाको ग्राउन्डमै गएर एउटा भिडियो सन्देश उहाँले जारी गर्नुभयो, उहाँको एउटा भिडियो आयो। त्यसपछि अहिले रङ्गशाला जसरी पनि बन्नुपर्छ भन्ने आवाजहरू उठिरहेको छ एक तर्फबाट भने, अर्को तर्फबाट भने त्यो कृषि विश्वविद्यालयको जमिन हो, त्यहाँ रङ्गशाला बनाउनु हुँदैन। तर रङ्गशाला बनाउने भए पनि धुर्मुस सुन्तलीले पब्लिकबाट जति पनि उठाएका पैसाहरू छन् त्यसको एक एक हिसाब किताब हुनुपर्छ, त्यसपछि मात्रै रङ्गशाला बन्नुपर्छ भनिराखेको छ। तपाईँको विचार के छ?
सर्वप्रथम त रङ्गशाला नेपालको अपरिहार्य राष्ट्रिय आवश्यकता बनिसक्यो। जसरी पनि रङ्गशाला बन्नै पर्यो, at any cost at any rate, पहिलो कुरो। दोस्रो कुरो, रङ्गशाला निर्माणको निम्ति पब्लिकबाट उठेको 63 करोड रुपियाँ खर्च भइसकेको तथ्याङ्क छ। अब त्यो कहाँ खर्च भयो, कसरी भयो, त्यसको युटिलाइजेसन के भयो, त्यसको पाइ पाइ पैसाको हिसाब किताब दिनुपर्छ भन्ने।
18 करोड ऋण छ भन्ने कुरा छ।
अब उहाँहरूको टाउकोमा 18 करोडको ऋणको बोझ छ भनेर उहाँहरूले भनिरहनु भएको छ। अब यो सबै कुरोको सत्यापन पुष्टि गर्दै अब लागत इस्टिमेट छ कति, 300 करोड त्यो बेलामा डिपिआर तयार गर्दा। अब अहिले लागत सामग्री, निर्माण सामग्रीको भाउ बढ्यो, लागत इस्टिमेट बढ्यो, झन्डै 3.75 अर्ब यानि कि 375 करोडको लागत इस्टिमेट छ भनेर उनीहरूले भनिरहेका छन्। कहाँबाट जुटाउने त्यत्रो पैसा? गभर्मेन्टले, गभर्मेन्टका निकायहरूले, तीन तहको सरकारले त्यहाँ कमिसनको रफुचक्कर गर्न सक्छ त्यस्तो मेगा प्रोजेक्टमा भन्ने कुरो पनि छ। राष्ट्रिय गौरवको आयोजना हो, बनाउनै पर्छ। अस्ति कीर्तिपुरमा हरिबिजोग भयो, रुखको हाँगा हाँगामा बसेर क्रिकेट हेर्न विवश भए। नेपालको ग्लोबल रेपुटेसन के भयो? संसारभरि त्यही फोटो फैलियो नि त। त्यही भएर नेपालमा त अब मान्छे आज पनि आदिम युगमा छन्, रुखमाथि बसेर क्रिकेट हेर्छन् भन्ने एउटा नेगेटिभ इम्प्रेसन गयो कि गएन? हो, त्यसलाई चिर्नु पनि छ, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई भनिहालौँ, कृषि विश्वविद्यालयको हौवा पिटाउनेहरूले के बुझ्नुपर्छ भने यो कुरो 3 वर्ष अगाडि नै मिलिसकेको छ। कृषि विश्वविद्यालयले प्राप्त गर्नुपर्ने जमिन अर्को ठाउँमा प्राप्त गरिसक्यो। तत्सम्बन्धी कुरा मैले तात्कालीन मुख्यमन्त्री डोरमणि पौडेलज्यू अनि त्यसपछि भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालज्यू र अन्य निकायमा पनि, सम्बन्धित सरकारवाला निकायमा पनि कुराकानी गरिसकेका छु र उहाँहरूको पनि राय त्यही छ। 14 बिघा 6 कट्ठामा फैलिएको त्यो विशाल रङ्गशाला क्रिकेटको लागि सर्वाधिक योग्य छ भनेर पनि मान्छेले भनिरहेका छन्। अब हुन त त्यहाँ निर्माण सामग्री कच्चा परेको होला के होला भन्ने अर्को तर्क बहसहरू पनि भइरहेको मैले देखेको छु। खैर, मैले तपाईँलाई के भनौँ भने क्रिकेट रङ्गशाला अपरिहार्य आवश्यकता हो, नितान्त आवश्यक छ, त्यो बन्नु नै पर्छ। अब 18 करोडको ऋणको झाँसा दिइएको छ। मैले 2 महिना अगाडि, म पनि त्यसको एउटा चन्दादाता मध्ये एक हुँ, 1-2 वर्ष अगाडि गएर मैले पनि चन्दा दान गरेको थिएँ। 2 महिना अगाडि धुर्मुसलाई यो झुरी पार्लरमा भेट्दा उहाँको अनुहार कागती जस्तो निचोरिएको थियो, बडो एकदमै विवश देखिनुहुन्थ्यो उहाँ, र सरकारी निकायले वास्ता गरेन भन्नुहुन्थ्यो। अब यो आल्तु फाल्तु आरोप लगाउनेहरूले त्यो चन्दाको पैसामा मोजमस्ती गरे, महल घर गाडी जोडे आदि आदि इत्यादि देश विदेशमा महँगो सपिङ गरे भनेर पनि भनेका छन्।
उहाँ
एकजना थापाकाजी जसले मुद्दा हाल्नु भएको थियो उहाँ पनि अस्ति मिडियामा आउनु भएको छ। मैले भन्न खोजेको कुरा के भने मलाई जीवनदान दिनु छ, बचाउनु छ भने प्लिज यो रङ्गशाला बनाउन at any cost at any rate सहयोग गर्नुहोस् भनेर धुर्मुस सुन्तली
जस्तो सर यो रङ्गशाला बन्नु सुरु गर्नुभन्दा अगाडि चाहिँ अब नेपाल सरकारले केही पनि गरेन, म गर्छु भन्नुभएको थियो नि त उहाँले, यो विषयमा के भन्नु?
पहिला चाहिँ म गर्छु भनेर सरकारलाई सहयोग नमाग्ने, सरकारलाई नगन्ने होइन, अहिले चाहिँ फेरि सरकारसँग हारगुहार गर्ने, यो पनि त मिलेन होला नि।
यस्तो यो एक प्रकारको श्रेय लिने अमरताको लडाइँ पनि हो। जस्तो कि धुर्मुस सुन्तलीले पहिला गिरानचोकमा बस्ती बसाउनु भयो, औँसी र मुसर बस्तीमा पनि राम्रै बसाउनु भयो, त्यसबाट पाठ सिक्नुभयो। तर यो कुनै केही करोड वा लाखको प्रोजेक्ट थिएन, 300 करोडभन्दा माथिल्लो प्रोजेक्ट थियो। त्यसकारण not a joke, त्यति कुरो पब्लिक फन्ड जुट्न सक्दैन थियो। अब अहिले सरकारले गर्न नसक्दा PPP model, public private पार्टनरसिपको आधारमा पनि यसलाई सम्पन्न गर्नुपर्छ भन्ने एउटा मान्यता उठेको छ। र सरकारले अब हात लम्काउने आँखा चम्काउने भन्दा पनि सरकार आफैले गर्दा पनि राज्यको ढुकुटी रित्याउने र कमिसनको चक्कर चलाउने सम्भावना देखियो र पब्लिकले पनि चन्दा सङ्कलन गरेर फेरि यो रङ्गशाला पुरा गर्ने अभिभारा पुरा गर्न गाह्रो छ। त्यस कारणले गर्दाखेरि यसमा सबैको सहभागिता जरुरी छ भनेर हामीले देखेका हौँ। यसको पाइ पाइ पैसाको हिसाब किताब ट्रान्सपरेन्ट गर्नुपर्छ, ट्रान्सपरेन्सी हुनुपर्छ, सबै क्लियर गर्नुपर्छ। र म पनि एउटा चन्दादाता हुँ, एउटा किताब निस्किँदैछ अरे धुर्मुस सुन्तलीजीको, त्यसमा धेरै कुराहरू आउला। अस्ति पनि रङ्गशालाको पृष्ठभूमिमा गएर सेतो कपडा टी सर्ट लगाएर उहाँले यो कुरा भन्नुभएको थियो। अब हेर्दै जाउँ के हुन्छ।
होइन, भन्ने मान्छेले त सर अब धेरैजना यहाँ अभियन्ताहरूदेखि लिएर विभिन्न प्रकारको मान्छेहरूले चाहिँ अब यो चाहिँ सरकारले जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिएर यसलाई सम्पन्न गर्नुपर्छ भनिरहेको छ नि क्रिकेट मैदानलाई, के भन्नुहुन्छ सर यो विषय?
अब सरकार आफै लकिरको फकिर जस्तो छ, सरकारको जिम्मेवारीपन कति छ भन्ने कुरा तपाईँले देखिरहनु भएको छ। नर्भस भएर चलेको छ यो सरकार। त्यसकारण अब कमिसनको लागि सुन गाड्न सकिन्छ कि भन्ने एकाथरीको इच्छा चाहना छ। हुन त चन्दाको धन्दा पनि हुन सक्छ यहाँ भन्ने पनि हिसाबले पब्लिकले हेरेका छन्। पहिलाको जस्तो खुलेर सपोर्ट गर्न सक्ने पब्लिक पनि छैनन्। अब बिचरा कति गरून्, उता रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरुन् कि यस्ता विभिन्न सेलिब्रेटीहरूलाई चन्दा दिउन् कि। हिजो एउटा कुरो मैले तपाईँलाई भन्नु, सेन्टी भाइरस भन्ने फिल्म बनाउनु भएको थियो, म पनि हेर्न गएको थिएँ। उहाँहरू कलाकारिताबाट आउनुभयो। किशोर नेपालले त अब मेरी भाषामा खेल्ने जोकरहरूले के रङ्गशाला बनाउँछन् भनेर उहाँले त्यसरी उडाउनु पनि भयो। तर मेरो भनाइ उडाउने गोडाउने होइन। अब धुर्मुस सुन्तलीजीले दुस्साहस नै गर्नुभयो अरे, ल त्यत्रो एउटा भावुक मान्छे, पैसा छैन, यत्रो आँट्नुभयो उहाँहरूले, तर त्यो कम्प्लिट गर्ने दायित्व त आखिर नागरिकको हो नि। त्यसलाई लथालिङ्ग बनाइदिने अनि केही तिल्के मिल्के झिल्के टाइपले भने जस्तो त्यहाँ लगेर बम्बार्डिङ गरिदिने, डोजर चलाउने, त्यतिखेर पनि डोजर चलाउँदा पुण्य गौतम मैले यो हाम्रो छातीमा डोजर नचलाउनु भनेर भनेको थिएँ। त्यसैले म भन्न चाहन्छु रङ्गशाला आजको आवश्यकता हो, त्यसलाई बनाउनु पर्छ।
तर धुर्मुस र सुन्तलीहरूप्रति के आरोप लागिरहेछ भने रङ्गशाला बनाउने बेलामा उहाँहरू घरि चाहिँ सिरियल खेल्न जानुहुन्छ, घरि फिल्म बनाउनुहुन्छ होइन, उहाँहरूले चाहिँ महँगो गाडी किन्नु भएको छ अरे, स्विमिङ पुल सहितको घर बनाउनु भएको छ अरे, अनि ऋण लिएको मान्छेले गाडी किन्छ, फिल्म बनाउँछ, टेलिसिरियल खेल्छ, स्विमिङ पुल सहितको घर बनाउँछ र उहाँहरूले त हिनामिना गर्नुभयो भन्ने आरोप छ नि।
त्यो विषयमा मलाई थाहा भएन, I don't think so. यदि त्यस्तो छ भने गएर खिचेर देखाए हुन्छ नि, कस्तो स्विमिङ पुलवाला घर छ, गाडी कति लग्जरियस। अब उहाँहरू त हामीले गाडी नै बेच्नु पर्यो भनिरहनु भएको छ। साहुहरूले लखटेका लखटे छन्, म्यासेज गरेका गरेछन्, फोनबाट धम्की दिया दिएछन्, मर्नु न बाँच्नुको अवस्था भयो, इन्तु न चिन्तु भइयो भनेर उहाँहरूले भनिरहनु भएको छ। 18 करोड ऋणमा चुरुम्मै डुबियो टुप्पीदेखि पैतालासम्म भन्ने पनि उहाँहरूको गुनासो छ। त्यसकारण अब सत्य कुरा जे होस् के हो भन्ने त्यो छानबिन होस्, जे होस् रङ्गशाला आजको आवश्यकता हो। धुर्मुसले एक पाइला 10 पाइला हिँड्नुभयो, 1000 माइल हिँड्नु छ भने हामीले निरन्तर यात्रा गर्नुपर्छ। रङ्गशाला जसरी पनि बनाउनुपर्छ, at any cost at any rate, जसरी पनि एनकेन प्रकारेण जेसुकै होस्।
जस्तो सर अन्तिममा question तपाईँको यही, जस्तो सर अन्तिममा सबैजनाले सर्वसाधारणदेखि सबैजनाले बुझ्ने भाषामा भनिदिनु पर्यो। अब क्रिकेट मैदान हाम्रो देशमा आवश्यक छ भन्ने कुरा त सबैजनाले थाहा पाइसक्यौँ होइन। अब बनाउने कसरी, पुरा गर्ने कसरी, सबैले बुझ्ने भाषामा भनिदिनु पर्यो सर।
नेपालले अबको दशकमा वर्ल्ड कप क्रिकेटको ट्रफी चुम्ने एउटा महत्त्वाकांक्षा राखेको छ। त्यसको लागि त जमिन हुनु पर्यो, खेल मैदान हुनु पर्यो। असरल र व्यवहारिक भएको त्यो रङ्गशालालाई कम्प्लिट गर्न सकियो भने अवश्य पनि नेपालमा प्र्याक्टिस गरेर भोलि वर्ल्ड कप क्रिकेट नेपालमा हुन सक्छ भन्ने एउटा मान्यता पनि हामीले स्थापित गर्न सक्छौँ। र मैले भन्न खोजेको कुरा के भने त्यसलाई जसरी जे जसरी हुन्छ, आनासुकी मानामुठी बटुलेर होस् या पब्लिक फन्ड कलेक्सन गरेर होस् या गभर्मेन्टमा घचघचाएर होस् या सकिन्छ भने मित्र राष्ट्रहरूबाट सहयोग लिएर भने पनि हामीले पुरा गर्नुपर्छ।
हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद भन्छु। यो समयको प्रतिकूलताको बावजुद पनि तपाईँहरू आउनुभयो, बहस गर्नुभयो, यसको निम्ति तपाईँहरूको दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति होस्। हस्, नमस्ते।
हस्।